आज हामीले हेऱ्यौँ कोटेश्वरमा राजा ल्याउने, कथित राजा ल्याउने भन्ने आन्दोलनको हामीले टेलर हेर्दै नेपाली जनता त्रसित बन्न पुगेका छन्। फिल्म आयो भने के होला? यदि आज सङ्घीय समावेशी गणतान्त्रिक लोकतन्त्र नभएको भए आज तपाईँ हामी कति जेलमा बसिरहेका हुन्थ्यौँ भने कतिपय हामी मान्यहरू भेडा बाख्रा चराइरहेका हुन्थ्यौँ होला। आज यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले नै हामीलाई यो अवसर प्रदान गरेको छ। ती अग्रजहरूप्रति, ती शहीदहरूप्रति म सम्मानपूर्वक शिर निहुर्याएर उहाँहरूलाई म सम्मान गर्न चाहन्छु, जसले आज नेपाली जनतालाई रैतीबाट अधिकार सम्पन्न जनताको बिचमा पुर्याएका छन्। उहाँहरूले भन्नुहुन्छ कि पटक पटक प्रधानमन्त्री फेरिनुभयो होला, दुईचोटि बन्नुभयो होला, तीनचोटि बन्नुभयो होला, तर उहाँहरू त 7 सालमा असफल भइसकेका राजाको पुनरावृत्तिको कुरा गरिरहनु भएको छ। लोकतन्त्र भनेको बगिरहेको पानी हो। काठमाडौँको बागमती आज यहाँ फोहोर छ, तर यो बगेर जाँदा सर्लाही जिल्लामा पुग्दाखेरि त्यो सफा नुहाउन योग्य हुन्छ भने बोर्डरमा पुग्दा त्यो पिउने पानी योग्य हुन्छ। लोकतन्त्र भनेको त्यो बगेको पानी जस्तो हो जो आफैमा फिल्टर भएर जान्छ। कोही व्यक्तिलाई मन परेको छैन भने जनताले निर्वाचनमा आफ्नो निर्णय जनादेश दिन सक्छन्, तर के कथित राजतन्त्रमा यो सम्भव छ? मलाई त लाग्छ केही मान्यहरू जो विद्रोहमै जन्मिनुभयो, विद्रोहमै हुर्किनुभयो, विद्रोहमै बाँचिरहनु भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले उहाँहरूलाई यो बोल्ने अधिकार दिएको छ। त्यो जी हजुरीको युगमा उहाँहरू पुग्नुभयो भने के उहाँहरू बाँच्न सक्नुहुन्छ? उहाँहरू त अक्सिजन बिनाको प्राणी जस्तो बन्ने अवस्था पुग्छ। त्यसैले यो प्राप्त लोकतान्त्रिक गणतन्त्रको जनतालाई सन्देश दिने गरी सुशासनको लागि, शान्तिको लागि, समृद्धिको लागि र सुखी नेपाली निर्माण गर्नको लागि राष्ट्रिय सङ्कल्प गरौँ, साझा सङ्कल्प गरौँ, हाम्रा प्राकृतिक स्रोत सम्पदाको सदुपयोग गरेर अगाडि बढौँ भन्ने।